फाइनली भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको हिमस्टार ऊर्जा कम्पनीको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भइसकेको छ। यो सँगै सर्वसाधारण लगानीकर्ताहरूको लागि भने खुसीको खबर रहेको छ। साथै धरमखोला हाइड्रोपावर कम्पनीको पनि आइपिओ बाँडफाट कहिलेसम्म हुन्छ भन्ने लगानीकर्ताहरूको जिज्ञासा रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले धरमखोला हाइड्रोपावर कम्पनीको वैदेशिक तर्फको आइपिओ बाँडफाट कहिलेसम्म होला र यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अब कहिलेदेखि आइपिओ निष्कासन गर्ला त, यस्तै हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ कहिले बाँडफाट गर्ने भयो, कति बजे बाँडफाट गर्ने भयो, हामीले यो कम्पनीको आइपिओ रिजल्ट कति बेलासम्म चेक गर्न पाउँछौँ त, साथै यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले कहिलेसम्म अब यो कम्पनीको सेयरलाई बेच्न सक्छन् त, कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि यी दुई कम्पनीको आइपिओ रिजल्टको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेर एकदमै चर्चामा रहेको कम्पनी हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाट गर्ने भएको छ। कम्पनीले अन्तिम चरणमा असार 24 गतेदेखि असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 7,73,97,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,73,975 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन असार 27 गतेसम्ममा कुल 19,97,242 जना लगानीकर्ताहरूले 2,33,47,33,000 रुपियाँ बराबरको 2,33,47,330 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको करिब 7,73,975 किता सेयरभन्दा झन्डै 30.17 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन भने परेको थियो। यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या कम भएकै कारण करिब 20 लाखजना लगानीकर्ताहरूले मात्र यो कम्पनीको आइपिओ भर्नुभएको थियो। योभन्दा अगाडिका कम्पनीहरूमा 21 लाखभन्दा बढी लगानीकर्ताहरूले आइपिओ भर्दै आउनुभएको थियो। यसरी एकदमै कम लगानीकर्ताहरूले मात्र सेयर हाट पार्न सफल हुने भए पनि कम्पनीको आइपिओ बाँडफाट कहिले हुन्छ भन्ने लगानीकर्ताहरूको उच्च जिज्ञासा रहेको थियो र फाइनली अब यो कम्पनीको आइपिओ भोलि असार 32 गते दिउँसो 3 बजे बाँडफाट हुने भएको छ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले अब भोलि बाँडफाट हुँदा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 77,397 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीच जतै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका थप 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी एकदमै कम मात्र लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल भए तापनि कम्पनीको सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले भने राम्रै प्रफिट जेनेरेट गर्ने सम्भावना भविष्यमा रहनेछ। कम्पनीको आइपिओ भोलि 3 बजे बाँडफाट सम्पन्न भयो भने 4 देखि 5 बजेसम्ममा हामीले यो कम्पनीको रिजल्ट चेक गर्न पनि पाउनेछौँ। यदि तपाईँहरूले मेरो सेयरदेखि आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूले अलि लामो समय 4 देखि 5 घन्टासम्म नै वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि लामो समय लाग्ने गर्दछ। तर आइपिओ रिजल्ट हेर्नको लागि बनाएको एप्लिकेसनहरू वेबसाइटहरूदेखि हेर्नुभयो भने तपाईँहरूले 3 बजे बाँडफाट भएको कम्पनीको आइपिओ रिजल्ट 4 बजेदेखि 5 बजेको बिचमा नै चेक गर्न पाउनुहुनेछ। सबैभन्दा सजिलो तरिकाले iporesult.cdse.com.np मा गएर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी हिमस्टार ऊर्जा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ भोलि असार 32 गते बाँडफाट हुँदैछ। असार 32 गते आइपिओ बाँडफाट भयो भने नेपाली सेयर मार्केटमा म्याक्सिमम कम्पनीहरू 15 दिनदेखि 30 दिनको बिचमा कारोबारमा आइरहेका छन्। सोही अनुसार यो कम्पनीको सेयर पनि साउनको तेस्रो हप्तादेखि चौथो हप्तासम्म दोस्रो बजारमा कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको सेयर 3 वर्षसम्ममा बिक्री गर्न मिल्दैन र म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयर मात्र यो पटक कारोबारमा आउनेछ र हामीले किनबेच गर्न पाउनेछौँ। यसरी हेर्दा कम्पनीको सप्लाई मार्केटमा एकदमै कम हुनेछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा हिमस्टार ऊर्जा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 21 पैसा लसमा रहेको छ, यानि थोरै नेगेटिभ भनिरहेको छ। तर हाइड्रोपावर कम्पनीहरूमा यो लगभग ठिकठाक नै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 99 रुपियाँ 17 पैसा रहेको छ। यो पनि अङ्कित मूल्यभन्दा केही मात्र कम छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्थामा त्यस्तो आत्तिनुपर्ने अवस्था भने पक्कै पनि छैन, किनभने हाइड्रो पावर कम्पनी भए पनि कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, जसले गर्दा सप्लाई पनि एकदमै कम हुन्छ। यसर्थ यो कम्पनीमा लगानीकर्ताहरूले प्रफिट जेनेरेट गर्ने चान्स अलि हाई रहनेछ। यो कम्पनीमा हामीले कति नाफा कमाउन सकिएला, कहिले बेच्ने, कतिसम्म पुग्दा बेच्ने, होल्ड गर्ने कि सेल गर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन तपाईँहरूले हाम्रो टेलिग्राम आइडी भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो टेलिग्राम च्यानल चाहिँ सबैजनाले जोइन गर्नुपर्ने हुन्छ, किनभने आइपिओ एफपिओ सबैमा हामीले कति प्रफिट जेनेरेट गर्न सक्छौँ यस्तो बारेमा हामीले अहिलेको समयमा युट्युबको रुल्स एन्ड रेगुलेसनमा रहेर काम गर्दा त्यो भन्नु मिल्दैन। यसर्थ सबै कुरा हामीले टेलिग्राममै गर्नेछौँ। अब यो सँगै कुरा गरौँ दरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले असार 9 गतेदेखि असार 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिएको केही लामो समय भइसक्दा अहिलेसम्म कम्पनीको आइपिओ बाँडफाट नहुँदा लगानीकर्ताहरूले कहिलेसम्म बाँडफाट हुन्छ भन्ने जिज्ञासाहरू गर्नुभएको छ। यस कम्पनीले पहिलो चरणमा करिब 2,91,95,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,91,950 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा करिब 66,136 जना लगानीकर्ताहरूले 13,15,89,000 रुपियाँ बराबरको 13,15,890 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। यसरी परेको आवेदन कम्पनीले निष्कासन गरेको 2,91,950 किता सेयरभन्दा करिब 4.51 गुणाले बढी हुन आउँछ। मागभन्दा धेरै आवेदन परेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोलाप्रथाको माध्यमबाटै बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 29,195 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 36,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने भएको छ। यसरी अब यो कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्दा कम्पनीको आइपिओ साउनको पहिलो शुक्रबार अर्थात् साउन महिनाको 3 गतेभित्रमा बाँडफाट भइसक्नेछ। यसरी पहिलो चरणको आइपिओ बाँडफाट भइसक्यो भने कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको तेस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने देखिन्छ। पहिलो चरणको आइपिओ बाँडफाट गरिसक्यो भने कम्पनीले आइपिओ बाँडफाट गर्ने मिति पनि सार्वजनिक गर्नेछ। दरमखोला हाइड्रो पावर कम्पनीको वित्तीय अवस्था हेर्ने भने कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी 9 रुपियाँ 41 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ भने कम्पनीको प्रतिशत नेटवर्थ अर्थात् बुक भ्यालु 142 रुपियाँ 81 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। यसले गर्दा अब यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रतिशत नेटवर्थ 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबारमा आउनेछ। कम्पनीले कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने गर्दछ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी भएको कारण र विगतमा सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि 428 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी यो कम्पनीको सेयर कारोबारमा आयो भने तपाईँहरूको लागि पनि एकदमै खुसीको खबर रहनेछ। यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँहरूले थप जानकारी पाउन हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुहोला। भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। पहिलेको च्यानलमा भन्दा एकदमै धेरै माया पाइरहेको छु र योभन्दा धेरै सपोर्टको आशा पनि गर्नेछु। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।